यहाँ नबस, जा उता जा, छेउमा गएर बस जा। कस्तो कस्तो पागल मान्छे नि आएर बस्छन् बा यहाँ।
छि छि, कस्तो गर्न आएको, को यस्तो यो? छ्या।
छि, यो पागल नि त यहाँ पो सुतेको रहेछ, कस्तो गनाएको।
नानी, ए नानी,
गीतहरू
को तिमी? कहाँबाट यहाँ आएर यहाँ बसेको? के भयो?
सबै सङ्गीत बिना गाई
बोल्दिन त, बोल्न नि जान्दैन कि क्या हो?
गीतहरू मेरा सबै
ए नानी, अलि राम्रो भएर बस्नु पर्दैन? गाउँले सबै मान्छेले तिमीलाई छिछि र दूर दूर गर्दैछ त। किन यसरी बसेको? को तिमी? कहाँबाट आयो? बोल्दा नि बोल्दिन। नानी, ए नानी, नानी, तिमीलाई भोक लागेछ हो नानी?
मेरा
ल पख, यहाँ बस्दै गर, म खानेकुरा लिएर आइदिन्छु है। ल बस्दै गर।
बर्खा बनी झरिरह्यो, बर्खा बनी झरिरह्यो।
केटी हेर्दा त पागल नै जस्ती छ यार।
राम्री पनि रहेछ।
त्यही त नि, राम्री छ यार। यसो आज यसैले काम चलाउनु पर्छ क्या हो।
हो, यसो कुरो गर्नु पर्ला जस्तो।
ए मोराहरू, त्यो के भन्दैछौ तिमीहरू त्यहाँ बसेर? दुई खुट्टा उठेको त देख्नै नआउने है तिमीहरू बदमासहरू। जा गइहाल, यहाँबाट भागिहाल।
कहिलेसम्म भगाउँछ हौ बुढिया, एक न एक दिन त हाम्रै हातमा पर्छ।
ए मोराहरू, तिमीहरूले किन यस्तो पाप लाग्दो कुरा गरे हँ? अलिकति पनि लाज छैन तिमीहरूलाई? एउटा नारीको इज्जत गर्न सक्दैनौ भने त्यसको बेइज्जत पनि नगरे आउँछ तिमीहरूले। ल यहाँ भागिहाल तिमीहरू।
कहाँबाट बुढी मान्छे आइपिसेको छ यार।
तिमीहरूलाई नानी, लौ खानेकुरा ल्याइदिएको छु, खाऊ है। बिचारी कहाँबाट आएकी होली, को होला यसका बाउ आमा पनि कहाँ होला? बाटो बिराएर पो यो गाउँमा छिरे जस्तै छ। म मात्रै अभागी भनेको त म भन्दा पनि अभागी यो रहेछ झन्। नानी खाऊ, खानेकुरा खाऊ, भोक लाग्यो होला धेरै, खाऊ। कति दुःख कष्ट पीडा भोग्नु परेको होला यसले। हे भगवान, के गर्नु, यसको रक्षा गरिदेऊ भगवान। साह्रै दुःख पायो यसले, कता कताबाट यता आइपुगेछ यो। नानी, अब तिमीलाई आफ्नो ज्यानको ख्याल छैन, अब म लाग्छु, ख्याल राख, म जान्छु ल।
सपनाहरू मेरा सबै क्षितिज पारी बिलाइ गयो, सपनाहरू मेरा सबै क्षितिज पारी बिलाइ गयो, धुवै धुवाहरू मेरा सबै त्यसै त्यसै बिति गए, रातहरू मेरा सबै।
नानी, ए नानी, म त तिमीलाई खोज्दै पो यहाँ आएको त, तिमी त यहाँ सुती पो रहेछ।
त्यही त नि साइन्टिस्ट, लास्टै गनाएर बाटामा हिँड्नै नहुने हो कि होइन भन त?
हो, त्यो डस्टबिन भन्दा नि बढी गनाउने।
मैले नि भेटेको के बेसी त गनाउने
त्यही भएर यो गाउँमा राख्नु हुन्न है,
हो, यहाँबाट हटाउनै पर्छ त्यसलाई,
हो, यहाँबाट हटाउनै पर्छ हो।
गाउँमा राखेर।
रोग फैलिन्छ यसलाई राख्यो भने यहाँ।
हो।
नाइ, त्यस्तो नगरौँ, किनभने ऊ एउटा महिला हो, कलकलाउँदी पनि त छे।
फेरि ऊ तपाईँहरू कसैको घरमा बस्ने पनि त होइन, मन्दिरमै बसिराखेको छ। तपाईँहरू सबैलाई बरु बिन्ती गर्छु, उसलाई हाम्रै गाउँमा बस्न दिनुहोस्।
त्यो पनि ठिकै हो, हामीसँग त हाम्रो घरमा आएर त बसेकी छैन, पार्टी पौवामा त हो नि हामीले भेटेको। अब अलिकति दिमाग फुस्के जस्तो पनि लाग्छ मलाई त। लगेर यसो डक्टरकोमा लगेर यसो एकचोटि देखाउन पाए पनि राम्रो हुन्थ्यो। अब अलिकति छेउमा जान पनि सकिन्न, गनाउँछ, पिन्ती गनाउँछ, नुहाइ धुवाइ छैन, दिमागले काम गरे पो नुहाइ धुवाइ पनि हुन्थ्यो, यताउति पनि हुन्थ्यो। बरु केही गर्नुपर्छ कि उपाय निकाल्नु पर्यो।
होइन, केटाहरूले चाहिँ के गर्लान् कि भन्ने डर हो कि।
त्यो त हो। अब अलिकति यसो हस्पिटलतिर लिएर गएर केही गर्न सक्यो भने त केही न केही त उपाय निक्लिन्छ। फेरि अब त्यो सानैबाट हो भने त अब हामीले के गर्न सकिन्छ र? अब अहिले अचानक केही भयो हो भने त थाहा हुन्छ हस्पिटल लग्यो भने। कि कसो के भन्नुहुन्छ आमा?
तिमीहरूले भनेको कुरा पनि ठिकै हो। अब उसलाई यहाँ बस्न दिउँ, यसो हेरौँला, म जिम्मा लिउँला नि नभए।
हुन्छ, आमाले जिम्मा लिनुहुन्छ।
ल ल यसो गरौँ त नि, आमाले यसो नुहाइधुवाइ गरिदिनु, सफा सुग्घर गरेर राखिदिनु पर्यो।
हुन्छ बा, हुन्छ।
के चाहियो नानी? के माग्न आएको हो? ए माग्ने मान्छे सबै बोरा मात्रै लिएर बोरा पो भरेर भरिभरि माग्न आउँछ त्यहाँ। यस्तो होइन। आलु प्याज यो ल भरि तरकारी खानु। ल भाइ जाऊ जाऊ। ए फेरि कति माग्ने आउँछ है। ल ल अब भयो जाऊ भयो भयो जाऊ जाऊ जाऊ। छैन क्या अब छैन, अब त पैसा चाहिन्छ अरे। माग्ने मान्छे कहाँ बोरा भरि हो त। भयो भयो जानु जानु भयो भनेको जानु। भयो जाऊ भने जाऊ भयो भने भयो जाऊ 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 जाऊ।
के चाहियो? कति आएको माग्न? दिन दिने एक दिन होइन दिन के माग्न आइरहन्छ त? के मागिरहेको? कति मागिरहेको? जा अझै जाँदैन।
दिनहरू मेरा सबै त्यसै त्यसै बिति गए, रातहरू मेरा सबै
किन पिटेको? भाग। हाम्रो गाउँमा एउटा पागलनी केटी आएर रहेछ, राम्रो पनि रहेछ, बोरा नि बोक्दो रहेछ, यो डस्टबिन भन्दा नि बढी गनाउँदो रहेछ।
दिनहरू मेरा सबै त्यसै त्यसै बिति गए,
आमा! आमा!
रातहरू मेरा सबै।
नानी, तिमीलाई होस आयो?
म कहाँ छु?
तिमी मन्दिरमा छौ नआत्त्यौ, अनि होस आयो तिमीलाई? लाऊ नानी, तिमी बोल्न सक्ने भयौ?
आमा, म बोल्न सक्ने भए।
अनि तिम्रो नाम के हो, घर कहाँ हो?
ऊ त्यो आमा मेरो घर। किन रुनुहुन्छ आमा? मेरो दुःख, मेरो व्यथा मैसँग छ। पापी पेटले खाना माग्छ, नाङ्गो शरीरले लुगा माग्छ, अनिद्राले निद्रा माग्छ। न त वर्षा न त बाढी तै पनि बगिरहेको छु, न त हावा न त बतास तै पनि झरिरहेको छु आमा। मेरो जीवन साह्रै अन्धकार छ।
किन त्यस्तो भन्छस् नानी? तेरो जिन्दगी कहाँ सकिएको छ र नानी? भर्खर त सुरुवात हुँदैछ। तँ त 100 बार फुटेर, 1000 बार टुटेर र लाखौँ बार जोडिएर तेरो भविष्य कस्तो बनाउने त आफैले सोच्नुपर्छ नानी।
बरु साइबेरियन चराहरू जाडो छेलेर नेपालमा आउँछन्, स्वतन्त्रको सास फेर्छन्, तर म नाना दाना र खानाको लागि आफ्नै देशमा भौतारिरहेको छु।
अब त हिउँभन्दा छिटो पग्लिनुपर्छ र हावाको वेगमा भाग्नुपर्छ।
न त मलाई यहाँ हावाले देख्छ, न त घाम पानीले नै मलाई ओत लाग भन्छ। म यो देशको माटोको कण कणमा छु, मैले यो माटो बोकेको छु, तर यो देशको माटोले म बोकेकोमा गर्व मान्दैन आमा।
नानी, ए नानी, लौ न यो बच्चाहरूले के गरेछ? नानी, ए नानी, यो त बेहोस भए जस्तो छ त। नानी, ए नानी, छोरी, ए नानी, लौ न नानी, बोल्दिन त फेरि। ए नानी,
के भयो नानी? के भयो बिचरा? के भयो होला है?
कस्तो लाटी रहेछ।
के भयो बिचरा?
अबि कस्तो लाटी रहेछ।
होइन बच्चा पुगेको जस्तो छ
खै कुन चाहिँ पापीले यस्तो गरेको होला है?
यसलाई त भोक लागेको जस्तो छ,
केही खुवाउने हो र?
घरै लिएर जाउँ न त नानी, घर जाउँ न त, अब घर जाउँ न नानी।
हुन्छ नि,
अब घर जानु मान्दिनँ त के गर्ने होला?
केही खानेकुरा लिएर खुवाइदिउँ न त।
घर
तपाईँ बसिदिनु न त, म केही किनेर लिएर आउँछु नि त है।
हस् नानी, कस्तो खराब रहेछ है, यस्तो लाठीलाई नि पेट पुगाइदिने कस्तो मान्छे रहेछ, काल जमाना के हो यस्तो। नानी तिम्रो नाम के हो नानी? नानी तिम्रो नाम के हो? बिचरा हेर्नु त, यस्तो लाठीलाई पनि बच्चा पुगाइदिएर पेट पुगाइदिएर हेर्नु। घर जाउँ न त। तिम्रो नाम के हो नानी? मैले नानी घर जाउँ भन्दा नि मानेन, भोक लाग्यो होला नानी,
कस्तो खुसी भएको है,
कति खुसी भयो है।
कति खुसी भएको के, कति भोक लागेको रहेछ है।
घरमा जाउँ भन्दा नि मानेन, के गर्ने होला हेर्नु त। यस्तो
लाग्यो ढुकी लाग्यो, पेट बोकाइदिएर यो अवस्थामा।
यस्तो गर्नु हुँदैन थियो, कुन चाहिँ पापले यस्तो गर्यो होला है। जाउँ बरु लिएर
मान्दै मान्दिनँ, न त माने घर जान्छु, मान्नु भएन मान्नु भएन नै घर जाउँ, मान्दै मान्दिनँ, जाउँ बरु जाउँ।
जाने हो, जाने हो बहिनी घर।
लाठीले बच्चा कसरी सम्हाल, कसरी पाउने होला हेर्नु त, यति गाह्रो छ,
त्यही त, आफ्नो त
काल जमाना ठिक छैन।
हो नि त, आफ्नो त ज्यान सम्हाल्न सके छैन, बच्चाको त के सम्हाल्ला र।
ए आमा, तपाईँ कहाँ गएर आउनु भएको?
म स्कुल गएर बाबु, स्कुल जाँदा जाँदा एउटा लाठी भेटेको थिएँ बाटोमा, थत् त्यस्तो भन्नुहुन्छ अर्कालाई।
त्यही गनाउने लाठी हो?
तँलाई अलिकति लाज लाग्दैन त्यस्तो भन्ने हो? ऊ कस्तो अवस्थामा पुगेको छ भने तपाईँलाई थाहा छैन क्या हो? ल जाउँ दिदी, हिँड्नुहोस्।
ए नमस्ते, बस्नुहोस्। ठिकै छ है, बिस्तारै बस्नुहोस्, त्यहाँ लडाउनु होला। उहाँको नाम के होला यसो भन्नुहोस् त, बताउनुहोस् त।
खै डाक्टर साहब, मैले नाम त थाहा भएन, मैले बाटोमा भेटेर ल्याएको। यो लाठी मान्छेलाई हेर्नु, बच्चा बोकेर अब यस्तो अवस्था मान्छेलाई कसरी आफ्नो ज्यान त स्याहार्नु सकेको छैन, अनि उसले बच्चा कसरी पाल्नु सक्नुहुन्छ र?
ए हजुर,
अब जे जसरी भए नि मैले आफ्नो यो बच्चा फालिदिनु पाए त आफ्नो जे पेट त पाल्छ होला नि भनेर लिएर आएको।
ल हुन्छ, हजुर एकछिन बस्नुहोस्, म चेकअप गर्छु बहिनीलाई।
यता बस्नुहोस् त बिस्तारै है। डाक्टर साहब यता आउनुहोस् त।
आँखा खोल्नुहोस्, हेरौँ, जिब्रो निकाल्नुहोस्, जिब्रो निकाल्नुहोस्, ठिक छ। यस्तो गर्नु त, बाफ्नु पाउनु है, लामो सास फेर्नुहोस् त। ल ठिक छ दिदी होइन, उहाँलाई मैले खानपान आहार विहारको बारेमा हजुरलाई भनेँ होइन। अब गरौँ सामान्यतया अब उहाँ त अब तपाईँ घरमा त ठिक छ, अब त उहाँले आमा भेट्नु भएको छ है हजुरलाई। अब हजुरले जुन उहाँले एकदमै सहयोग गर्ने हिसाबले यहाँसम्म आउनुभयो, उहाँलाई राम्रो संस्थामा लगेर उहाँलाई राम्रो उहाँ केयर गर्नलाई राम्रो संस्थामा लगिदिनु होला, राख्नु होला, त्यही नै मेरो शुभकामना।
रत्नपार रत्नपार सुन्दर सुन्दर।